स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 4 दिने राजकीय भ्रमण पूरा गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल आइतबार भारतबाट स्वदेश फर्किएका छन् र उनकै शब्दमा भारत भ्रमण पूर्णतः सफल भएको छ। अनि सोमबार यो देशको संविधान सभाका बहुमत जनप्रतिनिधिले बनाएका ऐतिहासिक संविधान जारी भएको एक वर्ष सन्दर्भ हो। आज हामीसँग यी दुई प्रसङ्ग छ। सबभन्दा पहिला प्रधानमन्त्रीले गरेका भारत भ्रमण सन्दर्भ, जसमा पुरापुर र अझ व्यापक सफल भएको भन्नेहरू अनि प्रधानमन्त्रीले देशघात गरे भन्नेहरूसम्मको विचार बाझिएको छ। सुरुमा यसलाई समीक्षात्मक हेरौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा निस्कनु अघि दुई देशबीचको तिक्तता अन्त्य भएर सम्बन्धमा नयाँ आयाम थप्न आफ्नो भ्रमण सार्थक बनाएरै छाड्ने प्रतिबद्धता यसरी व्यक्त गरेका थिए।
नेपालले प्रस्तुत गर्न तयारी गरेका विषयहरू एवं भारतीय पक्षबाट आउने प्रस्तावहरूका सम्बन्धमा हाम्रो तर्फबाट नेपालको सर्वोत्तम हित हुने गरी छलफल, विचार विमर्श एवं समझदारी हुनेछ। मेरो आसन्न भारतको राजकीय भ्रमणबाट दुई देशका बीच विश्वासको अभिवृद्धि हुनुको साथै विगतमा भएका आर्थिक, सामाजिक विकास तथा पूर्वाधार निर्माण सम्बन्धी सम्झौता एवं सहमति लगायत चालु परियोजनाहरूको सफल कार्यान्वयन गर्न एवं सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गर्नेतर्फ महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। यस भ्रमणबाट समष्टिमा नेपाल र भारतका बीचमा रहेको युगौं पुरानो तथा सहयोगात्मक मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास मैले लिएको छु।
र 4 दिन राजकीय भ्रमण गरेर प्रधानमन्त्री दाहाल आइतबार स्वदेश फर्केका छन् र भनेका छन्, भ्रमण पूर्णतः सफल भयो।
मेरो यस राजकीय भ्रमणबाट दुई देशका बीच विश्वासको अभिवृद्धि गर्न मद्दत पुगेको छ। विगतमा भएका आर्थिक, सामाजिक विकास तथा पूर्वाधार निर्माण सम्बन्धी सम्झौता एवं सहमति लगायत चालु परियोजनाहरूको सफल कार्यान्वयन गर्न एवं सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गर्नेतर्फ यस भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको मैले महसुस गरेको छु। समग्रमा यस भ्रमणबाट नेपाल र भारतका बीच सदियौंदेखि रहँदै आएको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न मद्दत पुगेको मेरो विश्वास छ।
र यो परम्परागत शैली हो नेपालका प्रधानमन्त्रीहरूको, जस्तो दाहालको प्रतिक्रिया आएको छ। किनकि प्रधानमन्त्री भएपछि प्राय पात्रहरू भारत भ्रमणमा जान्छन् र भ्रमण सफलै भएको प्रतिक्रिया दिन्छन्, जस्तै यसपालि पनि।
भ्रमणका दौरानमा नयाँ दिल्लीमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरमा मेरो वार्ता भयो। नेपाल भारत सम्बन्धका सबै पक्ष र विषयहरूमा हामीले सौहार्दपूर्ण वातावरणमा गहन र खुला छलफल गर्यौं। हाल चालु रहेका सीमापार रेलवे एकीकृत चेकपोस्ट तथा हुलाकी सडक जस्ता महत्त्वपूर्ण परियोजनाहरूको प्रगतिको नियमित समीक्षा गरी समयबद्ध रूपमा पूरा गर्नका लागि ठोस उपायहरू अपनाउनुका साथै शीघ्र कार्य सम्पन्न गर्न हामी सहमत भयौँ। यी लगायत नेपाल भारत सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा र पुनरावलोकन गर्न र आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा निर्णय लिन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक यही सन् 2016 मा गर्ने सहमति पनि भयो।
तर अपेक्षा र आशंका बीच भएको भारत भ्रमणको उपलब्धि बारेका बहसमा जे हुनुपर्ने थियो त्यो नभएको र जे नहुनुपर्ने थियो त्यो भएको भनी आलोचना गर्नेहरू र भ्रमण औसत भएको भनी टिप्पणी गर्नेहरूको संख्या समान प्राय छ। संविधानको स्वागत भएन। नेपालमा संविधान सभाबाट संविधान जारी भएको एक वर्ष पुग्नै लाग्दा भएको प्रधानमन्त्री दाहालको भ्रमण क्रममा भारतले नेपालको संविधानलाई स्वागत र समर्थन गर्ने अपेक्षा गरिएको थियो। भारतले नेपालको संविधान आफू अनुकूल नभएका कारण स्वागत गर्न हिचकिचाएको र संविधानप्रति असन्तुष्टि राख्दै नाकाबन्दी नै गरेको आक्षेप लागिरहेका बेला यसपटक उसले नेपालको संविधानलाई केही सहज रूपमा लिने आश गरिएको थियो र संविधान जारी भएसँगै नेपाल र भारत बीच चिसिएको भनिएको सम्बन्ध सुधारलाई नै प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणको महत्त्वपूर्ण एजेन्डा बनाएका पनि थिए।
तर शुक्रबार भएको संयुक्त पत्रकार सम्मेलन तथा संयुक्त वक्तव्यमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधानलाई स्वागत नगरेर संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई मिलाएर मात्रै अघि बढ्न सुझाव दिए। यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेला पनि भारतले नेपालको संविधानलाई स्वागत नगरेकै कारण उपलब्धिविहीन भएको र ओलीले नेपाल भारत सम्बन्ध बिगारेको आरोप लागेको थियो। त्यसपछि प्रधानमन्त्री बनेका दाहालको यस पटकको भ्रमणले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र भारतले नेपालको संविधानलाई स्वागत गर्न सक्ने अनुमान गरिएको थियो। तर त्यसो हुन नसकेपछि दाहालको भ्रमणले पनि नेपाल भारत सम्बन्धलाई थप उचाइमा पुर्याउन नसकेको विश्लेषण भइरहेको छ। तीन बुँदे सम्झौता। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा दोस्रो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तीनवटा बुँदामा सम्झौता गरेका थिए। दुई पक्षबीच भएको सम्झौतामा नेपालको तराई क्षेत्रको सडक सञ्जालको स्तरोन्नतिमा प्रोजेक्ट व्यवस्थापन र कन्सल्टेन्सीमा भारतले सहयोग गर्ने, नेपालमा गत वर्ष 2072 साल वैशाख 12 गतेको भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले नेपाललाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने र नेपालमा भूकम्प पछिको पुनर्निर्माणकै लागि भारतले 750 मिलियन डलर सहुलियत ऋण उपलब्ध गराउने विषय उल्लेख छ। तर यी सम्झौताहरू नेपालका लागि कुनै नौलो होइन। नेपालमा भूकम्प पछिको पुनर्निर्माणका लागि सहुलियतमा ऋण दिने र नेपालको तराई क्षेत्रका सडकको स्तरोन्नति गर्ने कुरा पुरानै हो। दाहाल भ्रमणको क्रममा भएको भनिएको सम्झौता पुरानै सम्झौताको नवीकरण मात्रै र देखाउनका लागि मात्रै भएको विश्लेषण परराष्ट्र मामिलाका जानकारहरूको छ। संयुक्त वक्तव्य। निकै महत्वका साथ हेरिएको नेपालका प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीको संयुक्त पत्रकार सम्मेलन एक औपचारिक प्रक्रिया जस्तो मात्रै भएको छ। पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको संविधान निर्माण महत्त्वपूर्ण उपलब्धि भए पनि सर्वस्वीकार्य भए मात्रै सफलता मान्न सकिने भन्दै पुरानै भनाइलाई दोहोर्याए। संयुक्त पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री दाहालले भने नयाँ संविधान अनुसार सबै पक्षलाई साथमा लिएर अघि बढ्न आफूहरू प्रतिबद्ध रहेको एक औसत भनाई सार्वजनिक गरे। संयुक्त वक्तव्यमा नेपाल र भारतबीच भएका समस्या र त्यसको समाधानको विषयमा ठोस कुरा आउने अपेक्षा गरिएको थियो। संयुक्त वक्तव्यमा नेपाल चुक्यो। संयुक्त वक्तव्यमा सामान्य जस्तो लाग्ने तर गम्भीर कूटनीतिक मर्यादा विपरीतको बुँदा उल्लेख भएको जानकारहरूले बताएका छन्। वक्तव्यको एउटा बुँदामा नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको अनुगमनका लागि भारतीय दूतावास र नेपाल सरकारको सहभागितामा संयुक्त संयन्त्र बनाउने उल्लेख छ, जहाँ भारतको एउटा कूटनीतिक नियोग र नेपाल सरकारलाई एउटै रेखामा राखिएको छ। यो नेपालप्रति भारतको हेपाहा प्रवृत्ति हो भनी नेपालमा समीक्षा भएको छ। वक्तव्यमा समेटिएका सवाल। संयुक्त वक्तव्यमा व्यापार, पारवहन, कनेक्टिभिटी र ऊर्जाका विषयलाई प्राथमिकता दिइएको छ, तर कुन विषयमा कसरी अघि बढ्ने भन्ने उल्लेख छैन। दुई देशका प्रधानमन्त्री बीच एकीकृत रूपमा संयुक्त चेकपोस्ट निर्माणको छिटो प्रक्रिया सुरु गर्ने, रक्सौल, वीरगञ्ज र विराटनगर जोगबनीमा एकीकृत संयुक्त चेकपोस्ट निर्माणलाई तीव्रता दिने तथा नेपालगञ्ज र भैरहवा नाकाको विस्तृत इन्जिनियरिङ अध्ययन गर्ने, जयनगर, बिजलपुर, बर्दिवास र जोगबनी विराटनगर नेपाल भारत सीमा रेलमार्ग परियोजनाको हालसम्मको प्रगतिबारे समीक्षा गर्दै यसको कार्यान्वयनलाई तीव्रता दिने, मुजफ्फरपुर ढल्केबर विद्युत प्रसारण लाइनलाई पूर्ण क्षमतायुक्त रूपमा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित अधिकारीलाई निर्देशन दिने, रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी गत अगस्त 2015 मा भएको सम्झौताको स्वागत गर्दै निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिने लगायतका विषय उल्लेख छ। तर संयुक्त वक्तव्यमा उल्लेख भएका अधिकांश विषय पुरानै हुन्। आशा गरिएका तर नसमेटिएका सवाल। संयुक्त वक्तव्यमा सन् 1950 को सन्धिमा नेपालले चाहेको संशोधनको बारेमा उल्लेख हुने अपेक्षा गरिएको थियो, तर विवादित हुने भन्दै यो विषयलाई दाहाल र मोदीले प्राथमिकतामा राखेनन्। त्यस्तै दुई देशको सीमा विवादको केन्द्रमा रहेको सुस्ता र कालापानी लगायत क्षेत्रका विषय पनि संयुक्त वक्तव्यमा समेटिएन। यससँगै पञ्चेश्वर हुलाकी राजमार्ग, फास्ट ट्र्याक लगायत ठूला परियोजनाहरूको निर्माणका विषयमा पनि कुनै ठोस सम्झौता भएन, तर पुराना सम्झौताहरूको कार्यान्वयनका विषयमा भने कुरा उठेको बताइएको छ। यद्यपि वर्षौंदेखि कुरा मात्रै उठ्दै आएको र निर्माण सुरु नभएको तथा गति नलिएको आयोजना निर्माणका विषयमा दाहालको भारत भ्रमणले कुनै ठोस उपलब्धिमूलक काम गर्न सकेन। यससँगै व्यापार तथा वाणिज्य, सीमा सुरक्षाका मामलामा पनि संयुक्त वक्तव्य चुकेको नेपालका जानकारहरूले बताएका छन्। अपेक्षा र शङ्कासँगै नेपाली स्वाभिमानसँग जोडेर हेरिएको दाहालको भारत भ्रमण एक औपचारिकता मात्रै भएको विश्लेषण जानकारहरूको छ।
दर्शकवृन्द, एउटा सत्य चाहिँ परम्परागत के छ भने नेपालका प्रधानमन्त्रीहरू जो जो भारत भ्रमणमा गएका जान्छन् ती कसैले पनि आजसम्म भ्रमण सफल हुन सकेन, अप्ठ्यारो पर्यो, पारियो, भ्रमण असफल भयो भनेको इतिहासमै आजसम्म सुनिएको छैन। सबैले सफल, अझ सफल र व्यापक सफल भन्दै आएका भ्रमण र भ्रमण क्रममा भएका अनेकौं सन्धि सम्झौता, सहमति पत्र आदिमा गरिएका हस्ताक्षरहरूले चाहिँ यो देशलाई एकपछि अर्को गर्दै कमजोर पार्दै ल्याएको विश्लेषण जानकारहरूको छ। यसका साथै यसपटकको भ्रमण उल्लेख्य के पनि हो भने एक सार्वभौम देश नेपालले आफ्ना बहुमत जनप्रतिनिधिबाट जारी गरेको संविधानका प्रति छिमेकी भारतको असन्तुष्टि निरन्तर रहन गएको छ र प्रधानमन्त्री दाहालले नेपालको अहित हुने गरी बुँदा नम्बर 10 मा नेपालको संविधान निर्माण र कार्यान्वयन मामिलामा भारतीय उद्देश्य प्रवेश गराएका आरोप लागेको छ। साथै संयुक्त वक्तव्यको बुँदा नम्बर 11 मा मुख्य अन्तर्राष्ट्रिय विषयमा नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीले समान दृष्टिकोण राख्ने भनिएको छ, जो गम्भीर त्रुटि भएको जानकारहरूले बताएका छन्। यसपछि हामी नेपालको संविधान सभाले बनाएको संविधान जारी भएको वर्ष दिन सन्दर्भ जोड्दछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका भारत भ्रमण, त्यसको समीक्षा प्रस्तुत गरेपछि अब प्रसङ्ग नेपालको संविधान 2072 जारी भएको वर्ष दिन प्रसङ्गको, जसका लागि 3 दिनसम्म संविधान दिवस मनाउने सरकारको निर्णय अनुरूप कार्यक्रमहरू भइरहेको छ।
2072 साल असोज 3 गते संविधान जारी हुनु पूर्व विदेश सचिव एस जयशंकरलाई भारत सरकारले विशेष दूतको रूपमा नेपाल पठाएको थियो र त्यस बेलादेखि नै नेपालको संविधानलाई स्वागत नगरेको भारतले यही कारण देखाएर नाकाबन्दी लगाएको आरोप नेपाल पक्षको रहँदै आएको छ। नाकाबन्दी खुले पनि सम्बन्ध सुमधुर बनाउन नसकेको आरोप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई लाग्यो। ओली सरकार ढल्नुको प्रत्यक्ष वा परोक्ष कारण पनि भारत नै हो भन्ने बुझाइ आम मानिसमा छ र ओलीले पनि प्रत्यक्ष परोक्ष भारतकै कारण सरकार ढलेको भन्दै लगातार असन्तुष्टि जनाइरहेका छन्। संविधान संशोधन गर्न तयार रहेको सार्वजनिक प्रतिबद्धता जनाउँदै आएका प्रधानमन्त्री दाहालको भ्रमणमा पनि संविधानलाई स्वागत गर्न नसक्नुको पछाडि उसको निहित स्वार्थ अझै बाँकी छ भन्ने कुरालाई इङ्गित गर्ने विश्लेषकहरूको धारणा छ। यद्यपि संसद सचिवालयले संविधान दिवसको अवसर पारेर आइतबार संसद भवन नयाँ बानेश्वरमा विशेष कार्यक्रम गरेको छ। संसद सचिवालयले कार्यक्रमका लागि भनेर व्यवस्थापिका संसद भवनलाई सजाएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती, प्रधान न्यायाधीश सुशीला कार्की लगायत उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति थियो। उपराष्ट्रपति नन्दबहादुर पुन विदेश भ्रमणमा रहेकाले उपस्थित हुन सकेनन्। कार्यक्रममा सचिवालयले संवैधानिक निकाय तथा कूटनैतिक नियोगका 2500 भन्दा बढीलाई निमन्त्रणा दिएको थियो। यद्यपि मधेसी मोर्चामा आबद्ध दलहरू भने आइतबारको कार्यक्रममा सहभागी भएनन्। संविधान बनेको एक वर्ष अगाडिको दिनमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख ओन्सरी घरतीले संविधान जारी गर्दा जस्तै संविधान कार्यान्वयनमा पनि दलहरू एकताबद्ध हुनुपर्ने बताइन्।
संविधानका कतिपय अन्तर्वस्तुमा मधेसी, आदिवासी जनजाति, थारू लगायतका समुदायमा असन्तुष्टि रहेको कुरामा हामी जानकार नै छौँ। हामीलाई थाहा छ, संविधान एउटा गतिशील दस्तावेज हो। यसमा समय सापेक्ष जनताका भावना र आकांक्षाहरूलाई समेट्दै अझ समृद्ध र व्यापक बनाउँदै लैजानुपर्ने आवश्यकता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा सँगै होमिएका राजनीतिक शक्तिहरूले आपसमा मिलेर नै यो समस्या छिटो समाधान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
तर दलैपिच्छे संविधान कार्यान्वयनमा भने फरक फरक धारणा रहँदै आएको छ। केहीले असन्तुष्टहरूको आवाजलाई पनि सम्बोधन गर्दै संविधानलाई सर्वस्वीकार्यता हुने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्।
अहिलेको सन्दर्भमा पनि म कतिपय साथीहरूलाई आग्रह गर्न चाहन्छु कि मधेसको मुद्दामा आधारित भएर केही राजनीतिक दलहरू मात्रै होइन, एउटा समुदायको पनि केही गुनासाहरू, केही सिकायतहरू छन्। ती सिकायत र गुनासोहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भने नेपाल मजबुत हुन्छ।
कुनै एउटा कोणबाट हामी कोसिस गऱ्यौँ भने त्यो धेरै टिकाउ हुँदैन। त्यसैले हामी जिम्मेवार ढङ्गले नै सबैको स्वीकृत बनाउने, सबैलाई मान्य हुने र यो संविधान नेपाली जनताको एकताको दस्तावेज हो भन्ने बनाउनमा हामी लागिरहेछौँ। त्यसमा सबै मलाई लाग्छ प्रतिपक्ष अहिले नेकपा एमाले जिम्मेवारको ढङ्गले आउनुपर्छ।
यद्यपि मधेसी मोर्चाले भने संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने जनाएको छ। संविधान संशोधन नभएसम्म मोर्चाले अवरोध गर्ने बताउँदै मोर्चामा संलग्न सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले सरकार र मधेसी मोर्चा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने बताए।
संविधानमा जुन व्यवस्था छ प्रधानमन्त्रीको इलेक्सन त्यो अन्तर्गत भएको छैन। कुनै भएको छ भने बताउनु, चाहे सुशील कोइराला होस् चाहे प्रचण्डजी होस्।
आगामी 2074 साल माघ 7 गतेभित्र तीनैवटा निकायको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको भन्दै यसले मुलुकलाई संवैधानिक सङ्कटतर्फ धकेल्न खोजिरहेको केहीको जिकिर छ।
अब आउने माघ 7 गते भित्रमा तीनटा यो संविधानका प्रक्रियाहरू, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सकेन भने संवैधानिक जटिलता आउँछ, शून्यतामा मुलुक आउन सक्ने सम्भावना छ।
संविधान जारी भएको वर्ष दिनमा पनि अझै दलहरूले एकमतका साथ संविधान कार्यान्वयन गर्छौं भनेर भन्न सकेका छैनन् भने छिमेकी मुलुक भारतले अझै पनि नेपालको संविधानलाई स्वीकारे जस्तो देखिएको छैन। अमेरिका, चीन लगायतका मुलुकहरूले नेपालको संविधानलाई स्वीकार गरेको भए पनि भारतले स्वीकार नगर्दा अझै संविधान कार्यान्वयनको विषय अलमलमा परेको छ। त्यसैले दलहरूबीच रहेको विवाद तत्काल अन्त्य गरी संविधान कार्यान्वयनका लागि सबै दल एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ।
दर्शकवृन्द, प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नु र त्यस क्रममा भारत सरकारले औपचारिक रूपमै नेपालको संविधानप्रति फेरि पनि असन्तुष्टि जनाउनु अनि नेपालमा 3 दिनसम्म संविधान दिवस मनाउनु आपसमा असम्बन्धित विषय बन्न सकेको छैन आज पनि यो देशमा। यसको अर्थ बाध्यकारी सम्बन्धको वा छाया सम्बन्धको तारमा झुन्डिएको छ यो देशको यथार्थ। खुल्ला गोपनीयताको यसै सम्बन्धमा थाहा छैन हाम्रो सार्वभौम देशको पहिचान कति फराकिलो छ वा छैन। बस यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।